बडो इन्ट्रेस्टिङ।
हो सर, होइन, यो चाहिँ
भन्नु न, तपाईँमा लागेको एउटा मनको कौतूहलता, यो यथार्थ अब यो दिल्ली के भन्छ, यो के ठाउँ भन्छ, यो सोम बजार।
सोम बजार।
अब यहाँ बसेर एउटा एजेन्सी खोलेर बस्नु भएको छ होइन, भन्नु न।
सबै ठिकै छ सर। अब यो चाहिँ अहिले यति जोको त नभनिदिइहालौँ है, तर खुसी लाग्छ।
किन यार?
अब जो हामीले नेपाल र इन्डियामा हेर्ने जो दृष्टिकोण छ नि, त्यो चाहिँ पहिला नेपाल, अब नेपालीहरू केही गर्न सकेन इन्डिया जान्छ, अनि त्यसपछि केही गर्न सकेन साउदी जान्छ, भएको मान्छे अमेरिका जाने भन्ने गलत कुरा।
हजुर हजुर हजुर
अनि नेपाल र इन्डियाको बारेमा जो सोचाइ हाम्रो छ नि, त्यो गलत छ। इन्डिया भेरी हेल्पफुल। इन्डिया आज हामी हस्पिटल आएको छौँ, हरेक कुराहरू आएको छ, सजिलो भएको छ नि।
हजुर हजुर
हामीले हेर्दा इन्डिया भने चाहिँ त्यहाँ बेचिदिन्छ, लुटिदिन्छ, ठगिदिन्छ भन्ने मात्रै छ कि, तर त्यस्तो छैन सर।
हजुर हजुर।
इन्डिया धेरै चेन्ज भइसक्यो।
त्यो किन नेपालले हेर्ने दृष्टिकोण चाहिँ इन्डियाप्रति नकारात्मक देखिन्छ हजुर, यो चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ चाहिँ यो बारे?
अब यस्तो पहिला पहिला कति मान्छे, आजभन्दा पहिला पहिला कति मान्छे त्यस्तो भयो, तर पनि अब यसलाई के भनौँ, तर इन्डिया भनेको अब हामीलाई इन्डिया र नेपालीको भाषा मिल्छ, कल्चर मिल्छ, संस्कार मिल्छ। नेपाल बरु हामी नेपालीहरू उता गएर धोती धोती भन्नु हेर्नुहोस्, यहाँ चाहिँ त्यस्तो छैन।
हजुर।
नेपालीले हेप्ने लुट्ने भन्ने छैन, तर राम्रो छ मलाई त लाग्छ।
होइन, अब जस्तो नेपाली हेर्ने त्यस्तो शास्ति दिने कुराहरूमा त बिहार राज्य हो, त्यो बिहार आफैमा पनि एज वेल इन्डिया होइन, यो अल इन्डियामा पनि त्यो एउटा वा बिहारीलाई हेर्नु पर्ने एक बिहारी सय भारी भने जस्तो उहाँ इन्डियनभित्र पनि हुन्छ होइन। तर अब जस्तो कि यहाँको परिचय पनि दिनु न हजुर, परिचयसहित भन्नुहोस् हजुर।
एउटा त्यो कारण हो। अर्को कारण चाहिँ के हो भने म डाक्टर हरिहर बस्ती, हरिहर बस्ती,
हजुर डाक्टर, हजुर यहाँ चाहिँ के चिकित्सक पेसामा हुनुहुन्छ कि?
म यहाँ बिरामी अहिले
ए बिरामी हुनुहुन्छ आफूले पनि? ए ए हजुर हजुर, भन्नु न।
बिहारी जस्तै, बिहारी जस्तै हो। मलाई चाहिँ के लाग्छ भने एउटा बिहारको त्यो अलिकति इन्डियामा पनि राम्रो रूपमा हेर्दैन नि, हेरिँदैन थियो नि त पहिले, अहिले धेरै फरक परिसक्यो, अहिले धेरै विकास पनि भइसक्यो।
हजुर हजुर हजुर
अलिकति कल्चर लो भएको, गरिबी भएको, अलिकति एउटा बदमासीहरू बढी हुने हिसाब किताबले नकारात्मक हेर्नु एउटा आम रूपमा जनताको स्वाभाविक रूपमा हेराइ होला।
हजुर
अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डियन भनेर हेर्ने चाहिँ यो पोलिटिसियनहरूले बनाएको भाष्य हो, सबै पोलिटिसियनहरूबाट यो चाहिँ डाइरेक्टेड हो।
हो हजुर हजुर।
ए जुनसुकै पहिले पहिले
अन्त पोलिटिक्स पनि नि हजुर, अब जस्तो नेपालको राज्य स्तर जुन प्रमुख प्रमुख राजनीतिक दलहरूले पनि अब प्रजातन्त्रको लागि लड्दा जस्तो 10 वर्ष महान जनयुद्ध भनिन्छ, जो त्यो जनयुद्ध गर्दा चाहिँ भारत भूमिमै बसेर गरिएको छ, उहाँहरू चाहिँ यहीँ नेपाल भारत बसेर आन्दोलन क्रान्ति गरे, फेरि किन उहाँहरूले चाहिँ त्यो ठिक यो अल्टर भइदियो क्या उहाँहरूले त्यो त्यस्तो?
बसेर गरेर के बदमासी हो, त्यो बदमासी हो, जानी जानी गरेको बदमासी, अल्टर हुनै पर्दैन नि।
हजुर हजुर हजुर।
त्यसैको सपोर्ट दिइरहेछ अनि त्यसको विरोध गर्नु भने मिल्दो कुरो भए त भएन नि, त्यो बदमासी हो।
अब हिजो विस्तारवादी, हजुर विस्तारवादी छिमेकी मुलुक भनेर उहाँहरूले होइन, राजनीतिक एजेन्डामा चाहिँ विस्तारवादी छिमेकी मुलुक भारत भनेर चाहिँ उहाँहरूले एउटा विषवमन गर्नुहुन्छ, फेरि उहाँहरूले यहीँबाट चाहिँ राजनीतिक एउटा हजुर
त्यो एकदमै चाहिँ म चाहिँ त्यसलाई बदमासी भन्छु। भन्नु केही गर्नुहुन्छ भने त्यो बदमासी हो, जानी जानी गरिएको बदमासी हो, जानी जानी गरिएको बदमासी।
हजुर
र नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गर्न इन्डियन एन्टी इन्डियन मेन्टालिटी भयो भने मास जम्मा गर्न सकिन्छ, भिड गर्न सकिन्छ, नारा जुलुस गर्न सकिन्छ, त्यति मात्रै हो, अरू के पनि
हजुर जस एउटा सेन्टिमेन्ट खिच्नलाई सत्तामा पुग्ने भऱ्याङ। हजुर। अनि त्यो त चर्को राष्ट्रवादको कुराहरू आउँछन्, जस्तै केपी शर्मा ओलीले चाहिँ
नाम मात्रैको राष्ट्रवादले न भुँडी भर्छ, न तपाईँलाई निन्द्रा दिन्छ, न घर बनाइदिन्छ।
हजुर। अब तपाईँ अब डासा पनि हुनुहुन्छ होइन, अब एउटा ल्यान्डलक कन्ट्री हो, फेरि अब भारतमा धेरै जस्तो भान्साहरू खुल्ला पनि छ, दुई देशको दैत्य सम्बन्धहरू पनि एउटा के भन्छ होइन, विन विनको छ नि होइन। जस्तो तपाईँ हामीलाई खासै यो पासपोर्ट नचाहिने यो खालको एउटा धेरै कुराहरू हामीमा एउटा त्यो हिजो रोटीबेटीको सम्बन्ध भने जस्तो
अहिले पनि छँदैछ नि त्यो त, भोलि पनि रहिरहन्छ त्यो।
हजुर
रोटीबेटी भने बिहाबारी यता गर्ने उता गर्ने, यता ससुराली उता माइती, संस्कार संस्कृति एउटै हुने, त्यो त कसरी मासेर मास्न खोजेर मास्दा नि मासिँदैन, त्यो चलिरहन्छ, त्यो निरन्तर छ।
संस्कार संस्कृति हजुर। अब यो खालको
तलमाथि मोडिफिकेसन होला समयअनुसार, त्यो आफ्नो ठाउँमा छ, तर त्यसको आफ्नो पन त त्यो त आफ्नो विकासक्रम त सधैँ चलिरहन्छ।
हजुर, तर अब आउँदो पुस्ताले चाहिँ यसलाई भारत विरुद्ध जुन एउटा मानसिकता छ यसलाई चाहिँ कसरी चिर्नुपर्छ दास? अब तपाईँ त अलिकति बुझ्नु।
बिस्तारै बिस्तारै बुझ्नेले आफै बुझ्छन्।
हजुर
नेपाली जनता हामी अझै त्यो बुझ्ने ल्याकतमा पुगेका छैनौँ भन्छु म चाहिँ।
हजुर
विकासक्रममा हामी एकदम प्रिमिटिभ अवस्थामै छौँ।
हजुर
त्यो यदि त्यसमा पुगेका भए हामी सधैँ फटाहाहरूलाई फटाहा भन्छौँ अनि सधैँ तिनीहरूलाई जिताएर बस्दैथ्यौँ होला नि।
हजुर।
आम जनताले गर्ने काम होइन।
अनि तै पनि सुन्नु न, राजनीतिक व्यवस्था परिवर्तन, नेतृत्व युवा पुस्तान्तरण भनिन्छ, तर फेरि आखिर त्यो तिनवटा दल नै अब पछिल्लो दुई दशकदेखि त माओवादी पनि इन्क्लुड भयो होइन, उहाँहरूकै वर्चस्व देखेर अब आउँदो चुनावमा पनि उहाँले दुई दलीय प्रणालीमा जाने भन्दा चाहिँ उहाँहरूको नै फेरि हालिमुहाली होला जस्तो छ।
हाम्रो
वैकल्पिक शक्ति बनाउँदाहरू त क्षणिक मात्रै आयो एउटा चुनावदेखि अर्को चुनावमा।
जबसम्म जनता बलियो, जनता कन्सियस हुँदैन यस्तो भइरहेको छ।
त्यसको लागि चाहिँ के छ त अचुक औषधि?
जनता कन्सियस हुनु पर्यो, समय राख्छ। र मुख्य कुरो पढे लेखेका वर्गहरू बेइमानी हुनु भएन के।
हजुर,
अहिले चाहिँ मैले देखेको जान्ने बुझ्ने मान्छे बेइमानी भएर पनि यो चाहिँ बिग्रिएको।
मतलब
जसलाई जानकारी छ, जसले बुझिएको छ, ऊ बेइमान, ऊ गलत बोल्छ, जाना जानको आफ्नो युक्ति गर्छ, भ्रम मात्रै, भ्रम सिर्जना मात्रै गर्छ, साँचो कुरो भन्दैन।
अर्थात् भ्रमको राजनीतिक खेती गर्छ। अनि त्यसलाई त्यो खालकोलाई चाहिँ चिर्नलाई चाहिँ अब कस्तो खालको शिक्षा?
आउनु पर्यो, अगाडि आउनु पर्यो। जो चाहिँ अलिकति देशको विकास चाहन्छु भन्ने, राम्रो होस् भन्ने कामना राख्ने, मेरो लाइफ म जन्मेको केही सार होस्, म खालि चाहिँ कोही आफै खाउँ लाउँ अनि मरौँ, एउटा चाहिँ सामान्यभन्दा अलिकति फरक पल झेलौँ भन्ने त्यस्तो चाहियो के।
हेर्नुहोस् न, त्यसमा अब मूलधारको राजनीतिक दल, अब हजुर मूलधारको राजनीतिक भिजनकारी भनेको जहाँ बाबुराम भट्टराई थियो, उहाँले पनि नयाँ शक्ति पार्टी खोल्नुभयो, उहाँले काम दिएन। रविन्द्र विक सरले साझा विवेकशील भनेर खोले, उहाँहरूले गरेर पछिल्लो समयमा अब लोकप्रियको स्तरले रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु, उहाँको पनि लगभग बिस्तारै बिस्तारै पतन हुन्छ कि भन्ने उहाँमाथि पनि धेरै आरोप। अब कसले गर्ने त?
म त भन्छु समय सबैभन्दा बलवान हो। नेपालमा अलि ढिलो भएको छ, समयले ल्याउँछ। कसले गर्ने भन्ने अहिले तपाईँ हामीले जवाफ पाउँदैनौँ।
हो त्यो ऐतिहासिक।
अहिलेको अवस्थामा जवाफ छैन मेरो विचारमा, तर समयले मान्छे चाहिँ ल्याउँछ।
हजुर हजुर हजुर।
दुनियाँमा त्यही भएको छ त, अरू अरू देशमा, विकसित देशमा पनि, युरोप अमेरिका भन्नुहोस्, सबै ठाउँ थोरै त्यो ओभरनाइट विकास भयो र 100 वर्ष 200 वर्ष 500 वर्ष गर्दा गर्दा कहिले को भयो कहिले को भयो एउटा चाहिँ भइरहेको हुँदैछ।
अब हाम्रो त यसको मतलब एउटा प्रजातन्त्रको अभ्यास चाहिँ, लोकतान्त्रिक अभ्यास चाहिँ भर्खर सुरु हुँदैछ होइन?
भर्खर यो प्रिमिटिभ स्तरमा सुरु हुँदैछ। अब यो छिपिन, यो परिमार्जित हुन, यो अलि राम्रो ढङ्गले ठिक ट्र्याक पक्ड्न चाहिँ समय लाग्छ।
हजुर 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 हजुर, धन्यवाद।
मेरो बुझाइ त त्यो।
यता हाम्रो यहाँ झापा दमक निवासी पनि हुनुहुन्छ, के छ यहाँको अब युवा पनि हुनुहुन्छ तपाईँ पनि होइन, कसरी बुझ्नुहुन्छ यो कुरालाई?
बोल्न त बोलियो, तपाईँले यो के प्रयोजनको लागि के हो भन्ने थाहा छैन मलाई।
होइन ठिक छ, होइन ठिक छ ठिक छ। यो कुरामा हाम्रो यहाँ एकजना के भन्नुभयो नाम,
म विष्णु
हाम्रो विष्णुले सुरु गरिहाल्नु अघि मैले नि।
लामो समय यहाँ एउटा ट्राभल एजेन्सी चलाउनु भएको छ, उहाँले यो कुरा निकाल्दै आउँदा भारतप्रति अब नेपालीहरूको यहाँ त हरेक समस्याहरू देख्नुहुन्छ दैनिक जसो होइन, अब यहाँ उपचारको लागि गरिराख्नु भएको छ उहाँले।
हजुर, म 18-20 वर्षदेखि यहाँ बसिरहेको छ होइन, सुरक्षित थाहा छ नि त यहाँ
सजिलो छ कि यहाँ धेरै सजिलो छ कि
अनि यहाँ अब अलिकति खोक्रो राष्ट्रवाद, अब नेपाली हुँ भन्ने विषयहरूमा चाहिँ अब यहाँ भारतबाट बसेर हेर्ने नेपालीले चाहिँ कसरी बुझ्छ भने त यथार्थ हो नि त।
इन्डियनहरूको धारणा के छ।
नेपाल बसेर राजनीति गर्दा त खोक्रो राष्ट्रवाद कुरा गरेर मात्रै हुँदैन होइन, सारा नेपालीहरू यहाँ उपचार गर्नु आउनुभएको छ भनेपछि यहाँ सबै कुरो नेपालीहरूको राम्रै पनि छ होइन। अनि त्यो कुरा हुँदा पनि नेपालमा चाहिँ कतिपय राजनीतिक कुराहरू चाहिँ अलिक भ्रमित छ कि भन्ने कुराहरू।
धेरै भ्रमित,
हजुर
राजनीति हो नि भरि गर्ने सबै कुराहरू।
धेरै भ्रमित, राजनीति नै भ्रममा छ कि त्यो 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 ठिकमा नभएको बिग्रियो, त्यसो
हजुर
सबभन्दा यो नेपाल र इन्डियामा एउटा के छ भने नेपाल भनेको एउटा विकास हो, यहाँ इन्डियामा धेरै विकास भएको छ।
बाटो भयो भने त्यसरी आयो।
विदेशमा यहाँको नेताहरू विदेश गयो भने विदेशको नयाँ नयाँ टेक्नोलोजी ल्याएर यहाँ डेभलप गर्छ।
हजुर
नेपालको नेता हेर्ने र अनि आफू पेट भर्ने मात्रै काम गर्छ।
हजुर
आज तपाईँ हाम्रै कुरा गरौँ न, तपाईँ हामी एउटा सबै सम्पन्न भएको भारतको राजीव गान्धी धाउनु त पर्दैन थियो नि।
हजुर हजुर।
आज केही न केही यहाँ सुविधा भएर त नेपाली दाजुभाइहरू धाउँछ
त्यो तपाईँले भन्दाखेरि नि बिएमसी हस्पिटल जस्तो दुर्गा प्रसाईले गरिरहेको छ क्या, त्यो उहाँमाथि पनि धेरै कतिपय आलोचना गर्दा उहाँलाई सम्बन्धन दिएन होइन टिचिङ हस्पिटलको लागि भनेर उहाँले पनि आफूसँग भएको लगानी त स्वदेशमै लगानी गर्न खोजेको थियो नि त दुर्गा प्रसाईले।
होइन। अनि सबभन्दा पहिला त यो दुर्गा प्रसाईजी मलाई व्यक्तिगतमा नचिने, मैले नजिकबाट देखेको छु उहाँलाई, उहाँको हस्पिटल गएको छु, हस्पिटल त एकदमै राम्रो छ। अब कति कुराहरू न्यू टेक्नोलोजी पनि छ।
न्यू टेक्नोलोजी ऊहरू सबै।
अब त्यो के भन्छ दिएन भन्ने कुराहरूमा त त्यो सरकारको सरासर गलत हो कि उहाँलाई पहिला नै स्वीकृति दिनु हुँदैन थियो।
हजुर
त्यत्रो करोडौँ अरबौँ लगानी गरिसकेपछि पछि नदिनु भनेको त्यो सरकारको नै दुर्भाग्य हो क्या। अब त्यसले गर्दाखेरि हाम्रो नेपाललाई घाटा भयो। कसरी घाटा भयो त अहिले? अब अहिले बिएनसी हस्पिटल त्यो जमानामा दिएको भए इन्डियन नर्सहरू, इन्डियन डक्टरहरू अहिले कति कति नेपालमा जान्थ्यो। अहिले ठाउँ ठाउँ बोर्डरहरूमै त तपाईँको नर्सिङ ऊ खोलिदिइसकेको छ, नेपालीहरू इन्डिया आएर पढ्छ।
हजुर हजुर हजुर।
त्योभन्दा पनि अब नेपाल पनि बिस्तारै डेभलप हुँदैछ। तर हामी एउटा कुरा के भन्छ, कुरा चाहिँ धेरै गर्छौँ, काम चाहिँ कम गर्छौँ।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ र यो कुरालाई त्यति जिज्ञासा लिएर राख्दा नि, जस्तो कि उहाँको राष्ट्रिय स्तरको अब टप लेभलको मन्त्रीहरू खड्कप्रसाद ओली, नेकपा एमालेको अध्यक्ष होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड जस्तो व्यक्तित्वहरूलाई उहाँले एउटा मर्सी चामलको विवाद आयो मिलाएर उहाँले त्यति गरेर पनि पाउनु भएन क्या, यो के कस्तो यो
यिनीहरूको यस्तो हो, यो सबभन्दा बिचरा प्रचण्डजी के अरे हाम्रो दुर्गा प्रसाईजीको सकेसम्म उहाँले मिलाउनै खोज्नु भएको त्यो बिच मिलाउनु पनि भयो, पार्टी सबै कुरा भयो त त्यो भयो।
मिलाउनु पनि भयो, पार्टी एकतासम्म पनि पुर्यायो र झन्डै दुई तिहाई बहुमत पनि ल्याए, तर उहाँलाई चाहिँ त्यो टिचिङको चाहिँ सम्बन्धन दिएन क्या।
तर त्यो नदिनुको कारण अब राजनीतिक दल बिचमा फुट्यो, त्यसपछि काङ्ग्रेस सबभन्दा त्यसको विरोधी भनेको के अरे हाम्रो के डक्टर हुनुहुन्छ नि गोविन्द केसी हो।
गोविन्द केसी
वास्तवमा गोविन्द केसीको अनसनले गर्दाखेरि उहाँलाई सबभन्दा ठुलो असर परेको।
गोविन्द केसी अनसन मात्रै होइन, होइन, गोविन्द केसीको अनसनसँग जोडिएको त्यतिखेरको के अरे पार्टीहरूको पोलिटिक्स हो।
फेरि उहाँ त जनतामाथि त उहाँ त लोकप्रिय हुनुपर्छ त डाक्टर साहब हो।
अनसन मात्रै होइन, अनसनसँग जोडिएको पार्टीहरूको पोलिटिक्स।
तर जनताको समस्यामा
नेपाली काङ्ग्रेस हो नम्बर 1, नम्बर 2 एमाले।
उहाँ त जनताकै भावना र मर्मलाई
मुखले एउटा कुरा गरेर अनि त्यसको काम चाहिँ के हुन्छ भनेर तपाईँ सोध। एउटा कुरो भन्छु, उहाँको भनाइ ताप्लेजुङमा मेडिकल कलेज खोलौँ, विराटनगरमा होइन, काठमाडौँमा होइन, जुम्लामा खोलौँ, मुगुमा मेडिकल कलेज खोलौँ भनेर उहाँले भन्नुभयो। तपाईँलाई सुन्दा अति राम्रो लाग्छ नि, अति राम्रो लाग्छ नि, अति।
देख्दा त एउटा विकेन्द्रित
अनि के हो पोसिबल?
त चल्नु पर्यो, भावना सेन्टिमेन्टले त चल्दैन।
असम्भव, चल्ने होइन, असम्भव, असम्भव। तपाईँ त्यो मेडिकल कलेज सम्बन्धी कुरा बुझेपछि मात्रै तपाईँले बुझ्नुहुन्छ। एउटा जनताको, सामान्य जनताले के भन्छ त्यो बुझ्दै बुझ्दैन।
हजुर हजुर
मुगुमा मेडिकल कलेज खोलौँ भनेर सबै वा वा। नेपाली जनता त्यही भएर नेपाली जनताको चेतनाकै विकास भएको छैन कि what is right what is wrong भन्ने बुझ्न जबसम्म जनता हुन सक्दैन नि।
हजुर हजुर। तपाईँको मतलब अब गणतन्त्र आएको भर्खर अब 20 वर्ष त लगभग
जबरजस्ती नाम मात्रैले ल्याएको गणतन्त्रले केही गरेको छैन, जबरजस्ती नाम ल्याएको
यो लोकतन्त्र।
आउँछ आउँछ।
जनतन्त्रले गणतन्त्रले केही गरेको छैन।
हजुर हजुर।
जनताको चेतनाको विकास हुनलाई नेपालमा अरू चाहिँ धेरै दशक लाग्छ,
तपाईँले यसो भनिराख्दा नि अब त नेपालमा पनि वैदेशिक रोजगार गएका छन्, विश्व अब पश्चिमा मुलुकहरू सबै आएका छन्, राजनीतिका सबै त्यहाँको संस्कारहरू बुझेका छन्, त अबको पुस्तालाई चेतना छैन भन्न मिल्छ र?
धेरै दशक लाग्छ।
हिजोको पुस्ता जस्तो छैन, हातमा नेटवर्क छ, मोबाइलमा डिजिटल युग छ, सबैले के भइरहेको परिस्थिति छ, नेताले कसले के बोल्यो भन्ने कुरो पनि।
भने चेतना एजुकेट सबै छ, तर राजनीतिक चेतना जुन हुन्छ नि, सिभिल एउटा चाहिँ नागरिकले हुनुपर्ने जुन हिसाब किताबले म को हुँ, म कुन ठाउँको हुँ, म कसरी जन्मेँ, अनि मैले मेरो ठाउँलाई के गर्नुपर्छ, जुन एउटा चाहिँ सिभिल सोच जुन हुन्छ नि, सिभिक भन्छ, त्यो चाहिँ नागरिकले चाहिँ एउटा कर्तव्य, एउटा चाहिँ जिम्मेवारी कर्तव्यसहितको चेतना जुन छ नि, त्यो जतिसुकै पैसा कमाएर अमेरिका बसे पनि, जतिसुकै पिएचडीका ठुल्ठुला डिग्री डबल ट्रिपल हाले पनि आफै आउने कुरो होइन, आउँदैन त्यो, आउँदैन, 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 आउँदैन त्यो आउँदैन।
हजुर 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 हजुर। सोसियल सोसाइटी। अर्थात् यो विचार दर्शन सिद्धान्त भन्दा पनि पैसोमा बिक्ने कि के हो? तपाईँको मतलब एउटा उहाँहरूले भन्दै गरेको जस्तो एउटा समाजवाद भन्दा पनि एउटा गुन्डाराज, अराजकतावाद, विचलनवाद भन्छन् नि।
होइन, त्यो भन्ने एउटा गर्ने अर्को भनेपछि त त्यो त भ्रम त्यसै भइहाल्यो नि त नि। भ्रममा त सबै भ्रमित भएर कता कता हराइहाल्यो नि त, ट्र्याकै पक्रेन नि, सबै भ्रमै भ्रममा हामी घुमेका छौँ त, अनि ट्र्याकै पक्रिएको छैन, कहाँबाट ठिक टाइममा पुग्नु।
हजुर। यो समाजवादलाई कतिको विश्वास गर्ने? मुलुक त अब संविधान अनुसार।
समाजवादलाई विश्वास गर्छु म, तर यो नाम मात्रैको समाजवाद अनुसार काम गर्नेलाई विश्वास गर्छु। जस्तो समाजवाद भन्दै भन्दै भियतनामले विकास गर्यो, चाइनाले विकास गर्यो, त्यो त विश्वास नगर्ने कुरो भएन नि, तपाईँ पनि गर्नुहुन्छ, जसले पनि विश्वास गर्छ।
हजुर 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 हजुर। तर उहाँहरूको त समाजमा
अब यिनीहरूको बोलीको समाजवादलाई चाहिँ यति पनि विश्वास गर्दिनँ म, यति पनि विश्वास गर्दिनँ।
नेपालको वामपन्थीलाई चाहिँ कसरी, नेपालको वामपन्थीहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अहिलेको अवस्थाको वामपन्थीहरूलाई यति पनि उनीहरूले गर्छन् भन्ने मलाई भित्रदेखि आशा पनि छैन, विश्वास पनि छैन।
त्यही त उहाँहरूले चाहिँ अब कस्तो भन्दाखेरि सामुदायिक कुराहरूलाई त्यति प्राथमिकता दिएको देखिँदैन, शिक्षा स्वास्थ्य कुराहरू होइन। अब
दिनुपर्ने कुरालाई दिनु पऱ्यो नि समयअनुसार,
समयअनुसार चल्न सक्नु पऱ्यो क्या।
समयअनुसार समय
नेपालमा त्यो
तर
पुग्नु पऱ्यो,
राजनीति
अहिले यो मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहको जनताहरूमा चाहिँ धेरै कुराको सेवा सुविधा भएको देखिन्छ होइन, सेवाग्राहीहरूलाई हरेक कुरामा हिजो जस्तो।
समय पुग्नु पऱ्यो। त्यो बिस्तारै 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 समयक्रममा
त्यो सुविधा मात्रै भएर भएन सर। घर अहिले गाउँमा गाउँमा के छ, घर घरमा रोड लिएर त विकास हुने होइन नि त।
अनि बाटोको त विकास भएको कुरा त स्वीकार्नु पऱ्यो नि,
यस्तो हुन्छ बाटोको विकास, किनकि हामी 10वटा घरलाई एउटा भयो। अहिले के भइरहेको छ, जसको पावर चल्यो अहिले गाउँमा हेर्नु घर घरमा रोड लिइरहेको छ, त्यो घर घरमा रोड लिएर विकास हुने हो।
तर कुद्ने गाडी र चढ्ने जनताको हैसियत छैन होइन।
अनि अर्को कुरा अहिले नेपालमा पावर के, त्यो सबभन्दा नेपालमा पावरै छैन।
अनि के गर्नु, अनि के गर्नु,
अर्को म हजुरलाई के भन्ने भने जस्तै नेपालमा सबभन्दा यो के भन्छ फ्यामिलीवादी के, अब प्रचण्डजी आउनुभयो, छोरी आउनुभयो, त्यो के के।
हजुर हजुर। परिवारवाद।
अब जस्तै अहिले इन्डियामा गान्धी परिवारहरूको अब काङ्ग्रेस सकियो नि, कारण त त्यही हो नि। त्यही भएर
नेपालमा पनि कोरिया के अरे कोइराला परिवारमा एक छत्र।
कति कोइराला छ। तर अब अहिले आएर म यो हजुरले जो भन्नुभयो नि दुर्गा प्रसाईको बारेमा, ढिलै भयो भने दुर्गा प्रसाईजीले पाउनुभएछ, उहाँलाई हार्दिक बधाई छ।
हजुर हजुर
आउने दिन उहाँहरूको एकदम सुखमय बितोस्, किनभने यो गर्नु भनेको हाम्रो उहाँको व्यक्तिवादी जेसुकै भए पनि हाम्रो देशलाई नै फाइदा हो।
हजुर हजुर हजुर। होइन, उहाँसँग भएको जति पनि लगानीहरू चाहिँ उनीहरू चाहिँ स्वदेशमा खर्च गर्नुभयो नि त।
किनकि देश हो, मैले त्यही हो, किनकि एउटा नर्स पढ्नु पर्ला, एउटा डक्टर पढ्नु पर्ला, जति पनि नर्स डक्टर कमसेकम नेपालमै त पढ्छ नि।
हजुर। तपाईँ आज नेपालमा यहाँनिर चाहिँ क्यान्सर हस्पिटल लगायत अन्य यो के भन्छ डाक्टर अम्बेडकर हस्पिटल यही भएकोले गर्दा हस्पिटल सम्बन्धी नेपालीहरूको यहाँको दुःख कष्ट भोगिराख्दाखेरि चाहिँ यी कुराहरू मेडिकल फ्याकल्टीतिरहरू हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईले ठिक गरेको थियो भन्ने यहाँको बुझाइ।
मलाई त अवश्य ठिक गरेको थियो भन्ने लाग्छ। यो दुर्गा प्रसाईले मेडिकल कलेज यो पाउनु चाहिँ आज होइन, धेरै पहिला नै पाउनु पर्थ्यो, किनकि पाएको भए अहिले विद्यार्थीहरूले स्टुडेन्टहरू धेरै सुविधाहरू पनि पाउँथे।
हजुर।
तर ढिलै पाए पनि राम्रो भएको छ, उहाँको शुभकामना भन्न चाहन्छु। अब अहिले अब हामीले नेपाल भारत भनिरहँदा पनि अब यहाँ जे होस् भारतमा एकदम सुखद यो। बरु हामी नेपालीले इन्डियनलाई हेर्छौँ, हेर्नुहोस्, इन्डियनले नेपाली, हाम्रो तुलना के छ? अब सोमबजार मात्रै हेर्छौँ, सोमबजारमा त इन्डियामा त यति विकास भएको, अलिकति अगाडि जानुहोस् रोड रोडमा लिफ्टहरू छ। को नेपाली हो, इन्डियन हो, बङ्गाली केही मतलब छैन।
हजुर, यहाँको विकासहरू हेर्दाखेरि त होइन।
तर नेपाल र भारतमा एकदमै राम्रो जनसुविधा, नेपालमा नेपालीहरूलाई धेरै अपर्च्युनिटी भएको र नेपालीहरूलाई धेरै सुविधा भएको ठाउँ नै म भारत भन्छु। किन हेर्नुहोस्, जहाँ पनि नेपालीहरूले भिसा चाहिएन, काम गर्न पाए। हेर्नुहोस्, जहाँ पनि नेपालीले के छ, व्यवसाय गर्न पाए, कोही कसैमा पर्मिसन लिनु नर्मल एउटा लिए भयो। हरेक कुरामा नेपाली छ, नेपाली हरेक ठाउँमा आफ्नो ठाउँमा एकदम उक्त पनि छ। एकजना यहाँ नेपाली हुन्छ, के अरे ओ के ओ म भन्ने, हजुरले पनि देख्नुभयो होला, कति लाखको टर्नओभर छ। नेपालीहरूले युनिभर्सिटी खेलाएको छ, नेपालीहरूको ठुल्ठुलो रेस्टुरेन्ट, नेपाल राम्रो व्यवसाय छ। तर भइदियो कि आजभन्दा 20-25 वर्ष पहिला के भइदियो भने यो भारत भनेपछि हामी पश्चिम भेगको मान्छे मात्रै आउँछ कि प्रायः धेरै जस्तो रुकुम, रोल्पा, दैलेख, जाजरकोट, जुम्ला
अनि यो दिल्लीमा हुनुहुन्छ तपाईँ, त्यो दिल्ली त अब नेपालको पनि त सुदूरपश्चिमदेखि पनि पश्चिमै पर्छ, भौगोलिक दृष्टिले पनि सहज।
हो। त्यही भएर अब पहिला पहिला के भयो, यो पहिला पहिला विकास भएको ठाउँहरू सबै बाहिर अमेरिका, अस्ट्रेलिया, क्यानाडा गयो। हामी पश्चिम भेगको मान्छे केही गर्न सक्दैन भनेर भारत थियो, हेर्नुहोस् होइन।
हजुर।
अब अहिलेसम्म त्यही दृष्टिकोण छ कि। तर नेपाल भारतमा तपाईँ मलेसिया, दुबई जानुभन्दा भारतमा आएर काम गर्नु त्योभन्दा धेरै पैसा कमाउनुहुन्छ, म यो ग्यारेन्टीको साथ भन्न चाहन्छु।
हजुर, गरी खानेलाई यहाँ पनि छ एउटा स्पेसहरू।
धेरै छ यहाँ त, यत्रो 125-30 करोड पब्लिक भएको जनसङ्ख्याको देशमा तपाईँले चिया पसल खोल्नुभयो भने 50,000 नेपाली कमाउनुहुन्छ।
यो देखियो पनि।
अनि तपाईँ 50,000 नेपाली 100% कमाउनुहुन्छ।
हजुर।
तर के हुन्छ, आफूमा इमान्दारी हुनु पऱ्यो, सोच राम्रो, एकैचोटिमा करोडपति बन्छु भन्ने हुनु भएन।
हजुर हजुर हजुर
अर्का एउटा सोच राम्रो भने भारतमा very easy, very simple amount कमाउ, यो पैसा 40-50 हजार कमाउन धेरै सजिलो।
हजुर।
म त हजुरलाई भन्नुहुन्छ, यो मलेसिया, दुबई गरेर यो 5 लाख जम्मा गरेर तपाईँ यसरी 25-35 हजार, 1.5-2 लाख रुपियाँ खर्च गरेर विदेश जानुहुन्छ भने भारतमा आउनुहोस्।
त्यहाँ त अब भिसामा कति खर्च गर्छन् होइन, एउटा देश जानलाई 3 लाख खर्च गर्नुपर्ने, त्यसमा पनि काठमाडौँ आउँदा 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 4 ब्याज गर्दाखेरि होइन एटलिस्ट ऊ पुगिन्जेलसम्ममा 4 लाख 5 लाख पुग्छ।
अनि भारतमा आउनु। अब यहाँ भारत अर्को सुविधा
त्यो कमाउनलाई उहाँहरूलाई 2 वर्ष त त्यहीँ जान्छ होइन।
हो, अर्को सुविधा हो, अर्को सुविधा म हजुरलाई हो, अर्को सुविधा के भन्ने म हजुरलाई सजिलो।
त्यही पनि भने जस्तो कम्पनी भयो भने कति त ठगीमा पर्छन् होइन।
ल हेर्नुहोस् त, न भिसा चाहिने, मन लाग्यो फुत्त 1 घन्टा घर जाऊ अनि अर्को दिन आऊ, कति सजिलो।
रेलको टिकट काटेर आउँदा भयो।
रेलको टिकट काट, नेपाली एउटा आइडी कार्ड देखाऊ अनि फुत्त निस्क्यो।
हजुर
कोही कसैले भन्नु छैन, कोही कसैले कमेन्ट गर्नु छैन, कोही कसैले यहाँ इन्डिया नेपाली भनेर हेप्या देख्नुहोस् ल, सरहरूले भन्नु नेपाली भनेर कहाँ हेप्या देख्नुभयो? हेप्ने भन्ने कुरा त 1-2% तलमाथि जसलाई पनि हेप्छ। तर बरु म यो भन्छु, हामी नेपालीले इन्डियनलाई हेर्छौँ, इन्डियनले नेपालीले हेर्न सक्दैन हेर्नु।
हजुर हजुर हजुर।
त्यही भएर ल हजुरले भिडियो बनाउनु भयो, यो हाम्रो कुराहरू यहाँ राखिदिनु भयो, त्यसको लागि आदरणीय सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल त हस् त, धन्यवाद हजुर। यहाँ हजुर,
Thank you so much.
हस् त, धन्यवाद हजुरलाई।